आज चाहिँ भदौको 28 गते मेरो चाहिँ जन्मदिन हो है। र बिहानै उठेँ, नुहाइधुवाइ गरेँ। अब चाहिँ सर्ट मन्दिरतिर जान्छु, टक्क मन्दिरतिर गएर अनि यसो पूजासुजा गरेर अनि त्यसपछि आज केही सानो सानो प्लानहरू छ, जुन सानो सानो प्लानहरू चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ सेयर गर्नेछु है। सो सबभन्दा पहिला त मलाई कमेन्ट बक्समा जानुहोस् र मलाई चाहिँ जन्मदिनको शुभकामना दिनु होला है त। र आजको यो भिडियो चाहिँ पुरै हेर्नु होला है। सो सानो सानो म नर्मल नर्मल चिजहरू केही गर्नेवाला छु, त्यसको कैदहरू चाहिँ म यो भिडियो मार्फत चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु है त। सो साथीहरू, म चाहिँ अहिले मन्दिर आएँ होइन, मन्दिर आएर पूजाहरू सकिसकेको छु। र अब चाहिँ थोरै थोरै एउटा एक दुईवटा कामहरू छ, त्यो कामहरू चाहिँ म भिडियोमा हाल्दिनँ म है। सो मेरो चाहिँ मन्दिर पूजा सक्यो र अब चाहिँ डेको सानो क्लिपहरू म हाल्नेछु र अहिलेको लागि चाहिँ यति नै है त। सो प्लिज सब्सक्राइब गर्न नबिर्सिनु है त। त्यो 2342 हुन्छ नि नारायण दाई, यो कोड नम्बर अनुसार के फरक हुन्छ दाई यो साधक सञ्जीवनीमा?
के छ र कोड नम्बर?
यो एउटा यसमा चाहिँ 6 मात्रै छ होइन, अनि 2342मा के फरक हुन्छ?
कस्तो 2342 भन्नु?
यो कोड नम्बर 2342 हुँदो रहेछ कि साधक सञ्जीवनी श्रीमद्भगवत गीता रामसुख दासले नै लेख्नुभएको, तर कोड नम्बर चाहिँ 2342 लिनु भनेर भन्नुभएको थियो कि मलाई।
ए यो चाहिँ के रहेछ? यो हिन्दीमा हो,
अँ यो त हिन्दीमा हो।
नेपालीमा आएको छ होला त्यो।
ए नेपालीमा हो, त्यहाँ माथि हेरौँ। ल ल,
के छ राजकुमार भाइ?
नेपालीमै हुनु पर्यो, त्यो किन हिन्दीको भयो?
ठिकै छ दाइ,
धन्न मन
एकदम गर्नु भयो, चल्ला कि चलेन?
दुइटै निकाल्नु न।
यो 2342 चाहिँ नेपाली रहेछ के, यो हिन्दी हो कि।
ए
ए 2342 हिन्दी टिका, नेपाली टिका।
त्यो फरक पर्ने ल त, एकदम मिलाएर सुपथ मूल्यमा।
गीता प्रेसको यसमा केही नाफा छैन राजकुमार भाइ यार।
होइन, यो चाहिँ मेरो मैले आज गिफ्ट गर्न लागेको मैले चाहिँ अब
अब यसमा के हुन्छ भन्छौ भने गोरखपुरमा 15% पाउँछ, त्यो 15% आउने खर्च नि त्योभन्दा बढी लाग्छ।
हो।
सबैले स्टिकर लाएर बेच्छन्, किताबै सस्तो हुन्छ कि यो 400 रुपियाँ आइसी जम्मा।
640। अब यो किताब नेपालको हुन्थ्यो भने 1500 घटेको हुन्थ्यो,
त्यो त हो त हो।
हो कि होइन?
सो साथीहरू, म चाहिँ मन्दिरबाट फर्किँदै थिएँ है। फर्किँदाखेरि मैले के सोचेँ त भन्दाखेरि त्यहाँ वैदिक पूजा पसलमा छिरेँ होइन, वैदिक पुस्तक पसलमा। र त्यहाँबाट चाहिँ आउने बेला चाहिँ मैले चाहिँ दुईवटा जति चाहिँ भगवद् गिता, श्रीमद्भगवत गिता चाहिँ मैले चाहिँ किनेर ल्याएको छु है। र सो मैले सोचेँ मेरो बर्थडेमा चाहिँ हरेक समय एकदम हामी खर्चालु बर्थडेहरू मनाउँछौँ, त्योभन्दा बरु थोरै पैसामा हामीले चाहिँ यो दान गऱ्यौँ भने, गीता दान गऱ्यौँ भने ज्ञान दान हुन्छ र केही साथीहरूलाई चाहिँ यो ज्ञानहरू लिने प्राप्त हुन्छ। त्यही कारणले गर्दा चाहिँ मैले दुईवटा लिएर आएको छु र आज मेरो बर्थडेको अवसरमा दुईवटा भगवद् गिता चाहिँ म वितरण गर्दैछु। र तपाईँहरू पनि यदि तपाईँहरूको कुनै पनि खुसीको पल आउँछ भने त्यसलाई सेलिब्रेसन चाहिँ गर्नुहोस्, इन्जोय गर्नुहोस्, तर थोरै भए पनि ज्ञानदान अथवा भोजनदानहरू गरेर चाहिँ तपाईँले आफ्नो खुसीको पलहरूलाई चाहिँ सेलिब्रेसन गर्न सक्नुहुन्छ। सो मैले यो 2-3 वर्षदेखि गर्दै आएको छु, थोरै थोरै दुईवटा तिनवटा एउटा गीता दान मैले गर्दै आएको छु भने तपाईँहरू पनि प्लिज हामी सबैजनाले आफ्नो खुसीको पलमा चाहिँ यस्तो यस्तो कुराहरूलाई गीता दान, भोजन दान होइन, यसरी गरिब दुखीहरूलाई चाहिँ हामीले सक्ने थोरै थोरै चिजहरूले चाहिँ उनीहरूलाई खुसी मिल्छ भने हामी किन नगर्ने हो किन भन्नुहोस् त। सो आफ्नो खुसीको पल चाहिँ यसरी हामी साट्न सक्छौँ। सो त्यही कारणले गर्दा सबैजनाले चाहिँ यो कार्यहरू सुरुवात गर्न मेरो अनुरोध छ है। सो मैले चाहिँ आज दुईवटा चाहिँ भगवद् गिता ल्याएको छु। यो चाहिँ म साथीहरूलाई जो एकदम पढ्न चाहने, मलाई एकजनाले फोन गरेर भन्नुभएको थियो, म उहाँलाई पनि म आज शनिबार भोलि म कुरियर गर्छु र कुरियरको भिडियोहरू पनि बनाउँछु म है। र सो आज चाहिँ यो दुईवटा गीता चाहिँ मैले वितरण गर्ने सोचेर चाहिँ म मन्दिरबाट फर्किने टाइममा चाहिँ मैले लिएर आएको छु। सो यो काम चाहिँ सबैले गर्न चाहिँ म अनुरोध छ है त मेरो। साथीहरू, मैले चाहिँ आज मेरो बर्थडेको उपलक्ष्यमा मैले मेरो साथीलाई चाहिँ यो भगवद् गिता चाहिँ मैले दिँदैछु। सो मेरो सानो मेरो बर्थडेको उपहार भनौँ मेरो साथीको लागि। सो मेरो साथी तिलक मगर हुनुहुन्छ है। र सो साथी मेरो तर्फबाट सो कस्तो लाग्यो भगवद् गिता पाएर?
फर्स्ट अफ अल त साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
राम्रो होस्, उन्नति प्रगति होस्, स्वास्थ्यमा सधैँ राम्रो होस्, भावना सधैँ दाहिना होस्, साथीभाइ छर छिमेकी इष्टमित्र सधैँ आफ्नो हुन्। र यो भगवद् गिता जन्मदिनको दिनमा मलाई जुन गिफ्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद साथीलाई। र यो मैले पहिल्यैदेखि किन्छु पनि भनिरहेको थिएँ र यो चिजको बारेमा मलाई त्यति नलेज त थिएन, मलाई साथीले नै यो गीताको बारेमा चाहिँ भनिरहेको थियो, यसमा चाहिँ एकदमै धेरै डिटेलमा लेखेको छ भनेर, र किन्छु पनि भनिरहेको थियो। र आज साथीले चाहिँ जन्मदिनको उपलक्ष्यमा मलाई यो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म एकदमै खुसी पनि छु। र ज्ञान भन्ने चिज बाँड्दै गयो भने बढ्दै जाने कुरा हो। र यो चिज मेरो साथीले मात्र होइन, मैले मात्र होइन, सबैले यो चिजहरू चाहिँ बाँड्दै जानुपर्छ र यसबाट धेरै कुराहरू पनि सिक्न सकिन्छ। र म पनि प्रमिस गर्छु कि मेरो बर्थडेमा यस्तै गीता चाहिँ म अरू कसैलाई चाहिँ गिफ्ट गर्नेछु। फेरि वान्स अगेन जन्मदिनको धेरै धेरै शुभकामना साथीलाई।
सो एकदमै खुसी लागिरहेको छ, यो सानो एउटा काम गर्दा पनि एकदमै गौरव फिल भइरहेको छ है। र सो मैले पहिला पहिला चाहिँ हामी बर्थडे मनाउँदाखेरि 20,000, 30,000, 40,000 रुपियाँ चाहिँ वान नाइटमा फालेर हामी एकदम वाइल्ड इन्जोय गर्थ्यौँ कि हामी साथीहरू हामी मिलेर खर्च गर्थ्यौँ, रमाइलो गर्थ्यौँ। तर यसमा पनि यो सानो रकमको एकदमै थोरै थोरै रकमको हामीले चाहिँ यो जुन चाहिँ भगवद् गिता एउटा दान गर्न पाउँदा, वितरण गर्न पाउँदा यो ठुलो ज्ञानदान गरेको जस्तो ठुलो एकदमै खुसी महसुस भएको छ। सो तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि यो कार्यलाई चाहिँ अगाडि बढाउँदै जानु होला है। र यति भन्न चाहन्छु। Thank you so much.